विपक्षी दलका सांसदहरूलाई नियमावलीबारे प्रश्न सिकाउन सकिएको भए सायद संसद हिजो स्थगित हुन्थेन कि। त्यसैले सांसदहरूलाई सक्षम बनाउन, सांसदहरूको वृत्ति विकास र क्षमता अभिवृद्धिमा लगानी गर्ने विषय नीति तथा कार्यक्रममा समेटियोस् र पहिलो लगानी सांसदहरूलाई स्वकीय सचिवको सुविधा प्रदान गरेर गरियोस्। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा लगाउनु भएको स्पोर्ट्स जुत्ता कसैलाई कुल ट्रेन्ड लाग्न सक्छ भने कसैलाई संसदीय मूल्य मान्यताप्रतिको ठाडो प्रहार, कसैलाई सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब सम्माननीय प्रधानमन्त्रीबाटै आउनुपर्छ र यो संसदको परम्परा हो भन्ने लाग्न सक्छ भने कसैलाई नआउनु परम्पराको क्रमभङ्गता। त्यसैले त स्थापित विधि र प्रक्रिया सधैँ माथि हुन्छन्। प्रतिनिधि सभा नियमावलीले दिएको अधिकार प्रयोग गर्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यू सार्वभौम संसदप्रति जवाबदेही हुनु भएन भन्ने विपक्षी दलका माननीय सदस्यहरूलाई लाग्छ भने उहाँहरूलाई प्रतिनिधि सभा नियमावलीको नियम 56 मा टेकेर प्रधानमन्त्रीज्यूलाई संसदमै सिधा प्रश्न गर्न पाउने कानुनी बाटो छ भन्ने थाहा हुनुपर्छ। त्यो प्रयोग नगरी विधिभन्दा बाहिर गएर संसद नै स्थगित गराउने बाध्यात्मक परिस्थिति सिर्जना गर्ने गतिविधिले विपक्षी दलका साथीहरू सार्वभौम संसद र जनताप्रति उत्तरदायी हुनुहुन्छ भन्ने प्रमाणित गर्यो त। नोट चल्ने तर भोट नचल्ने प्रवृत्तिको अन्त्य हुनुपर्छ भनेर हामी मध्ये धेरैले पटक पटक भन्दै आएका छौँ। अब यो नारालाई व्यवहारमा रूपान्तरण गर्ने बेला आएको छ। स्थानीय निर्वाचन ऐन अनुसार अब स्थानीय निर्वाचन हुन लगभग 300 दिन मात्र बाँकी छ। आगामी निर्वाचनमा संसद संसारभर छरिएर रहेका नेपालीहरूको मताधिकार सुनिश्चित गर्ने मतदान पद्धतिको विकासलाई यो वर्षको वार्षिक नीति तथा कार्यक्रममा राष्ट्रिय गौरवको योजनाकै रूपमा अगाडि बढाउने प्रतिबद्धता गरौँ। जसको पसिनाले यो देशको अर्थतन्त्र धानेको छ, उनीहरूलाई देशको नेतृत्व छान्ने अधिकारबाट वञ्चित गर्ने छुट अब हामीलाई छैन। एउटा डिजिटल ड्यासबोर्ड निर्माण गर्ने कुरालाई समेटोस्, जहाँ कुन सांसदले के विषय उठाए, कसलाई ध्यानाकर्षण गराए र त्यसमा के एक्सन ल्याइयो भन्ने कुरा आम नागरिकले प्रत्यक्ष ट्र्याकिङ गर्न सकुन्। नीति निर्माणको ड्राइभिङ सिटमा सांसदहरू नबसेसम्म शक्ति पृथकीकरण र संसदीय सर्वोच्चताको वास्तविक अभ्यास हुन सक्दैन कि? जनअपेक्षा अनुरूप काम गर्न नसक्ने निर्वाचित जनप्रतिनिधिलाई उनीहरूको कार्यकाल नसकिँदै जनताले फिर्ता बोलाउन सक्ने राइट टु रिकलको अवधारणालाई संस्थागत गर्न आवश्यक संरचनात्मक र नीतिगत व्यवस्थालाई सरकारको नीति तथा कार्यक्रमले उच्च प्राथमिकतामा राखोस्। अन्त्यमा हामी कतै माननीय र सम्माननीय शब्दको तुवालो भित्रै त छोपिँदै गएका छैनौँ। माननीयले आफू नागरिकको सेवक र सम्माननीयले महासेवक हो भन्ने कुरा बुझे मात्र पनि हामीमा विनम्रता र मर्यादा जोगिन्थ्यो कि। धन्यवाद।